आज निकै खुसीको क्षण जस्तो हामीलाई महसुस भइरहेको छ। जसरी हामीले हाम्रो 3200 वडाका सांस्कृतिक झाँकी यहाँ प्रस्तुत गर्दैछौँ, यो एउटा प्रतीक मात्र हो, जुन कि काठमाडौँ महानगरपालिका केन्द्रबाट मात्रै होइन, वडा स्तरबाट मात्र होइन, सम्पूर्ण जनस्तरबाट सबैको हातेमालोमा सञ्चालित छ भन्ने एउटा प्रतीक देखाउन पाउँदा ज्यादै गौरवान्वित भएका छौँ, ज्यादै खुसी भएका छौँ। र यो खुसीको क्षणमा जसरी सम्माननीयज्यूले भन्नुभयो, उपप्रमुखज्यूले भन्नुभयो, महानगरले गरेका धेरै विभिन्न क्षेत्रहरूमा गरेका कामको कुराहरू गर्नुभएको छ। अब त्यो त तपाईँहरूले थाहा पाइ नै राख्नु भएको छ, राम्रो राम्रो कामहरू। त्यो विषयमा मैले धेरै थप्न चाहिनँ। आज समयको पनि बाध्यता र सम्माननीयज्यूको नातिनीज्यूको बिहेमा जानुपर्ने भएकोले म यो छोटो नै गर्न चाहन्छु। हामीले गरेका सफलताका कुराहरू त तपाईँहरूले थाहा नै पाइराख्नु भएको छ, त्यो भन्नै पर्दैन। तर केही कामहरू अझै पनि बाँकी छन्। काठमाडौँ महानगरपालिकाले बाचा गरेका कामहरू धेरै बाँकी रहेका, तीमध्ये तीनटा विशेष कामहरू, जुन तिनकुनेको मुआब्जाको समस्या छ, खोला अतिक्रमणको समस्या छ र फोहोर व्यवस्थापनको दीर्घकालीन 50 वर्ष, 100 वर्ष, 1000 वर्षको लागि व्यवस्थापन गर्नुपर्ने समस्या, यी तीनटा समस्याका लागि सम्माननीय प्रधानमन्त्रीज्यू यहीँ हुनुहुन्छ। महानगरपालिका, प्रदेश सरकार, सङ्घ सरकारले मिलेर यो तीन कुराको पनि व्यवस्थापन गर्न सकोस् र यो कामना गर्दै हाम्रो 3.5 वर्ष बाँकी छ, त्यतिमा यो सम्पूर्ण हुनेछ भन्ने आशा राख्दै सम्पूर्ण 32वटै वडाबाट 77वटा जिल्लाबाटै आउनुभएका सम्पूर्णलाई महानगर दिवसको शुभकामना र उपस्थितिको लागि धन्यवाद दिन चाहन्छु। नमस्कार।
काठमाडौँ महानगरपालिकाले आज 29औं महानगर दिवस मनाइरहेका छौँ र आज यस काठमाडौँ महानगरपालिकाको 29औं महानगर दिवस कार्यक्रमका सभाध्यक्ष एवं काठमाडौँ महानगरपालिकाका प्रमुख श्री बालेन्द्र शाहज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यू, त्यसैगरी आजका हाम्रा यस कार्यक्रमका विशेष अतिथि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री मान्य श्री अनिता देवीज्यू, यसैगरी आजका यस कार्यक्रममा आतिथ्यता स्वीकार गरी काठमाडौँ जिल्लाका विभिन्न निर्वाचित क्षेत्रबाट निर्वाचित हुनुभएका प्रतिनिधि सभाका मान्य सदस्यज्यूहरू, त्यसैगरी नेपाल सरकारका मुख्य सचिवज्यू, महानगरपालिका छिमेकी महानगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिवज्यू, नेपाली सेनाका प्रधान सेनापति श्री प्रभुराम शर्माज्यू, त्यसैगरी काठमाडौँ उपत्यकाभित्रका नगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, हाम्रो आतिथ्यतालाई स्वीकार्नुभएका काठमाडौँ महानगरपालिकासँग भगिनी सम्बन्ध कायम रहेका सम्पूर्ण स्थानीय सरकारका प्रमुख तथा अध्यक्ष, उपप्रमुख तथा उपाध्यक्षज्यूहरू, काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, काठमाडौँ महानगरपालिकाका वडा अध्यक्षज्यूहरू, सँगसँगै नगर कार्यपालिकाका सदस्यज्यूहरू, नगरसभाका सदस्यज्यूहरू, महानगरको यस विशेष दिवस र आजको यो सन्दर्भमा सम्मानित हुनुहुने नै सम्पूर्ण विशिष्ट व्यक्तित्वज्यूहरू, काठमाडौँ महानगरपालिकाका विभागीय प्रमुख, महाशाखा प्रमुख, अन्य कर्मचारी साथीहरू, सुरक्षा निकायका पदाधिकारीज्यूहरू, उपस्थित सम्पूर्ण महानगरवासीज्यूहरू, विभिन्न त्वा पुच खलका प्रतिनिधिज्यूहरू, गुरुहरू र सँगसँगै आज हाम्रो आतिथ्यतालाई स्वीकारेर पाल्नुभएका सम्पूर्ण आदरणीय महानुभावज्यूहरू, उपस्थित सम्पूर्ण सञ्चारकर्मी साथीज्यूहरू, आज हामी विशेष अवसरमा छौँ। काठमाडौँ महानगरपालिकाले गौरवमय 29औं महानगर दिवस मनाइरहेका छौँ। यस उपलक्ष्यमा उपस्थित सबैजना यहाँहरू सबैलाई विशेष स्वागत व्यक्त गर्न चाहन्छु। आज यस गरिमामय क्षणमा हामी दुःखमा पनि छौँ। काठमाडौँ महानगरपालिका र हामी सम्पूर्ण जनप्रतिनिधिहरूको आत्मीय सहयोगी, सहकर्मी र जनप्रिय साथी गुमाएका छौँ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16 का वडा अध्यक्ष मुकुन्द रिजाललाई गुमाउनु परेको पीडामा हामी अझै पनि छौँ र यस अवसरमा उहाँलाई सम्झन चाहन्छौँ, उहाँको योगदानलाई सम्झन चाहन्छौँ र उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। साथै सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति पनि भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ।
काठमाडौँ महानगरपालिकाले हाम्रो कार्यकालमा स्थानीय सरकारको हैसियतले संरचनागत, नीतिगत, कानुनी, त्यसैगरी प्रशासनिक र व्यवस्थापकीय कार्यमा भने र कार्य सम्पादन गर्नमा हामीले सफलता हासिल गरेका छौँ। विशेष गरी मूलत यस अवधिमा भने विगतदेखि नै लोकप्रिय भएका कार्यक्रमहरूलाई निरन्तरता दिइरहेका छौँ र त्यसलाई भने शीघ्रातिशीघ्र सम्पन्न गर्नेलाई पनि हामीले महत्त्वपूर्ण दृष्टिकोणबाट हेर्दै अघि बढिरहेका छौँ। त्यति मात्र नभएर थुप्रै नवीन, सृजनात्मक र सहरी सुशासन स्थापना गर्नका लागि विभिन्न कार्यक्रमहरू सुरुवात गरेका छौँ। हाम्रो विशेष प्राथमिकता नगरसभा, त्यसैगरी कार्यपालिका र यति मात्र नभएर विभिन्न सचिवालय, विभाग, ओडा स्तरबाट सम्पादन हुने कार्यक्रमहरूलाई प्रभावकारी बनाउनु हाम्रो प्राथमिकता रहेको छ। नगरसभा र कार्यपालिका अन्तर्गत विषयगत समितिहरूको भूमिकालाई थप प्रभावकारी र सक्रिय बनाउनका लागि हामी निरन्तर अघि बढेका छौँ र संस्थागत पद्धतिको विकास पनि गरिरहेका छौँ। विशेष गरी नगरसभाबाट नै कानुन जारी गरी समितिको अधिकारलाई थप प्रभावकारी बनाउँदै अघि बढाइरहेका छौँ र स्थानीय सरकार अन्तर्गतका संस्थागत संरचनालाई कानुन त जिम्मेवारी र त्यसैगरी जवाफदेही बनाउने मार्ग तय गरिरहेका छौँ। हामी निर्देशित छौँ। आवश्यक विषय तथा क्षेत्रगत नीति तथा कानुन तर्जुमा गर्नु, सँगसँगै योजना तथा परियोजना निर्माण गर्ने, सेवा प्रवाहमा अधिकतम प्रविधिको प्रयोग गर्ने र यसैगरी महानगरवासीप्रति उत्तरदायी शासकीय पद्धति आत्मसात गर्दै पारदर्शी शासन प्रशासन सञ्चालन गर्ने दिशामा हामी निर्देशित छौँ। सरल र सहज तरिकाले सेवा प्राप्त गर्ने नागरिकको सार्वभौम अधिकार हो। यसलाई हामीले मूलत प्राथमिकतामा राखेका छौँ। त्यति मात्र नभएर सार्वजनिक सम्पत्तिको प्रयोग सार्वजनिक हित र अधिकतम भलाइमा नै हुनुपर्छ भन्ने सार्वभौम मान्यतालाई आधार राखेर नीति निर्माण गरी जोरदार रूपले पनि हामी अघि बढिरहेका छौँ। काठमाडौँ महानगरपालिकाले बृहत्तर विकास गर्ने उद्देश्यले चालु आर्थिक वर्षमा हामीले नीति, कार्यक्रम र बजेट सोही अनुसार बनाएका छौँ। नियमित रूपमा सञ्चालन हुने दैनिक प्रशासनिक काम मात्र नभएर त्यस अलावा भने 10 गौरवका योजनाहरू र 25 स्वर्णिम योजनाहरू अघि सारेका छौँ र हामी दृढतापूर्वक विश्वस्त पनि छौँ। ती योजनाहरू सफल भएसँगै, सम्पन्न भएसँगै काठमाडौँ महानगरपालिका सङ्घीय राजधानीको भने मुहार फेरिनेछ। नगरसभा, कार्यपालिका र न्यायिक समितिको व्यवस्थापकीय, कार्यपालिका र न्याय सम्पादनलाई यस सम्बन्धमा काम कारबाहीको प्रभावकारी वृद्धि गर्दै अघि बढिरहेका छौँ र महानगरपालिकामा न्यायिक सुशासन कायम गर्नका लागि न्यायिक क्षेत्रमा हामीले विभिन्न आमूल परिवर्तन आउने नयाँ नवीनतम पाइलाहरू चालेका छौँ। न्याय सेवाग्राहीमा भने हरेक सेवाग्राहीको न्यायमा सरल सहज ढङ्गबाट पहुँच हुनुपर्छ। त्यसका लागि हामीले उपलब्ध गराएका छौँ निःशुल्क कानुनी सेवा र त्यसैका लागि हामीले ओडा तहबाट प्रभाव हुने अधिकतम सेवाहरूलाई तीव्र गति दिइरहेका छौँ। मेलमिलापको सेवा पनि हामीले निःशुल्क प्रवाह गरिरहेका छौँ र यी विभिन्न सेवाले भने महानगरवासीले न्यायमा पहुँच वृद्धि भएको छ र सँगसँगै महानगरवासी भने खुसी भएको पनि हामीले अनुभूति गरेका छौँ। उपस्थित सम्पूर्ण महानुभावहरू, काठमाडौँ महानगरपालिकाले गत 2079 चैत्रमा न्यायिक समितिको पहिलो राष्ट्रिय सम्मेलन 2079 पनि सम्पन्न गरेको छ। न्यायिक समितिको पहिलो राष्ट्रिय सम्मेलनमा 753 स्थानीय सरकारहरूमध्ये 616 भन्दा बढी स्थानीय सरकारको सहभागिता थियो। 1500 भन्दा बढी जनप्रतिनिधिहरूको सहभागिता थियो। यो सङ्ख्यामा मात्र ऐतिहासिक रहेन, यसको महत्त्वले पनि ऐतिहासिक लेख भने लेखिसकेको छ। विशेष गरी देशभरिका स्थानीय सरकारको न्यायिक समितिको काम कर्तव्य कारवाहीमा भने प्रभावकारी बनाउने उद्देश्यले आयोजना गरेको न्यायिक समितिको पहिलो राष्ट्रिय सम्मेलन र यसबाट हामीले महसुस गरेका छौँ स्थानीय विवाद समाधानमा देशैभरिका न्यायिक समितिलाई भने मद्दत पुगेको छ। यो आफैमा पनि काठमाडौँ महानगरपालिकाको लागि मात्र नभएर देशैभरिको लागि एउटा उपलब्धि हो र न्यायिक सुशासन कायम गर्नुमा एउटा खुड्किला पनि बनेको छ। त्यसका साथसाथै काठमाडौँ महानगरपालिकाले डिजिटल माध्यमबाट नक्सा पास गर्ने, घरबाटै कर तिर्ने सुविधा, धुम्रपान रहित काठमाडौँ, त्यसैगरी पूर्वाधार एम्बुलेन्स, हरियाली प्रवर्धन गर्ने विशेष कार्यक्रम, सार्वजनिक जग्गाको अधिग्रहण हटाउने र संरक्षण गर्ने अभियान, त्यसैगरी अनधिकृत निर्माण नियन्त्रण गर्ने, महानगरवासीलाई आवश्यक रगत सुविधा भने हामीले सुलभ पहुँच वृद्धिमा काम गरिरहेका छौँ। स्वरोजगारीका लागि श्रम ब्याङ्क, आइडिया ब्याङ्क, त्यसैगरी विद्यालय शिक्षालाई गुणस्तर कायम राख्नका लागि विभिन्न आयामहरू गरिरहेका छौँ, जसमध्ये बुक फ्री फ्राइडे पनि एक हो। यसैगरी काठमाडौँ महानगरपालिकाले विभिन्न नयाँ, नवीन र सँगसँगै सृजनात्मक क्रियाकलापहरू अगाडि बढाइरहेका छौँ र यसबाट भने महानगरवासीको मात्र नभएर देशैभरिका नागरिकको स्थानीय सरकारप्रतिको विश्वास, भरोसा अभिवृद्धि हुँदै गएको कुरामा हामी विश्वस्त छौँ। उपस्थित सम्पूर्ण महानुभावहरू, पुनः एकपटक आज काठमाडौँ महानगरपालिकाको आतिथ्यतालाई स्वीकार गरी आज यस कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, त्यसै गरी विशिष्ट अतिथि माननीय मन्त्रीज्यू, साथसाथै मान्य सांसदज्यूहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु र स्वागत पनि गर्न चाहन्छु। र आज यो स्थानमा कार्यक्रम गर्नु आफैमा एउटा इतिहास पनि हो। सबै जनमानसको लागि हामीले यो स्थान खुल्ला गरेर महानगरवासीसँग, देशका सम्पूर्ण नेपालीहरूसँग महानगर दिवस मनाइरहेका छौँ र यो अवसरका लागि यो स्थान उपलब्ध गराउनु भएकोमा नेपाल सरकार, नेपाली सेना र अन्य सम्बद्ध निकायहरूलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। आज यस कार्यक्रममा विभिन्न विधाबाट पुरस्कृत हुनुहुने महानुभावहरूलाई अग्रिम बधाई र शुभकामना पनि व्यक्त गर्दछौँ। सँगसँगै विभिन्न प्रतिस्पर्धामा जित्नुभएका आज पुरस्कृत हुनुहुने महानुभावहरूलाई पनि बधाई शुभकामना व्यक्त गर्दछौँ र सँगै सुशासन र सेवा कायम गर्नका लागि टेवा पुर्याइरहनुहुने आज पुरस्कृत जनप्रतिनिधि साथसाथै कर्मचारीज्यूहरूलाई पनि अग्रिम बधाई शुभकामना व्यक्त गर्न चाहन्छौँ। पुनः एकपटक आज काठमाडौँ महानगरपालिकाको 29औं महानगर दिवसमा पाल्नुभएका समस्त महानुभावहरूमा स्वागत व्यक्त गर्न चाहन्छु। धन्यवाद।